दसैँ आएछ है साथीहरू, यहाँ चाहिँ सरसफाइ सुरु भयो। गाउँघरमा चाहिँ यस्तो हुन्छ नि त। रक्कै यहाँनिर चाहिँ हाम्रो बहिनीले चाहिँ यहाँ फाडफुड पनि गरेछ है, यतातिर पुरा तासतुस गरेछ, यहाँ हरियो कलर पनि लगाएछ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको मौसम छ, घाम लाग्ला जस्तो छ तर आकाशभरि बादल देखिन्छ। त्यस कारणले गर्दा दिनको उत्तरार्ध फेरि पनि जलमग्न हुने सम्भावना देखिन्छ। कालो कालो बादलहरू पूर्वतिर देखिँदैछ होइन। अनि त्यही भएर आज बिहानको समयमा भिडियो अन गर्दैछु। पर सब्जी लिएर आउँदैछ एकजना मान्छे। कतिवटा लिएको? तिनवटा।
यो खालको मिठो हुँदो रहेछ कि बन्दा फलेन हौ अस्ति
कुन चाहिँ कालो खालको? खै देखाउ त यता। कालो पनि होइन है यो त।
हरियो।
यो ए यो बस्ने मिसकोबाट लिएको होला यसको चाहिँ होइन, मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ, कति खोजेँ
ए ल साथीहरू, हामीले भिडियो अन गरेको छौँ होइन। हामीले भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको स्क्रिनमा एकपटक उदाइसकेको छ। आधा घन्टाको समयको अनुमति मागेँ तपाईँहरूसँग। अनि अब लगभग लगभग हामी आधा घन्टा तपाईँहरूको स्क्रिनमा डुबुल्की मार्छौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। यो मौसमको प्रतिकूल अवस्थामा तपाईँहरूकोतिर पनि सायद यस्तै भइरहेको होला होइन, घरि घाम घरि पानी भइरहेको होला। अनि पानीको अझै पनि जोखिम बढ्दो अवस्थामा छ होइन। त्यो भएको कारणले गर्दा सचेत रहनु हुन चाहिँ हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई। तपाईँहरूको स्क्रिनमा हामी नयाँ नौलो कुराहरू पस्किरहनेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिइरहनेछौँ है त। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। अडिएको यो लालु पातेको पत्तामा हेर न, अब शीत मोतीको दाना जस्तै अडिरहेछ।
हामीले इस्कुस कति खालको रोपेको क्या?
हामीले
चार खालको।
तिन खालको कि चार खालको?
मसिनो त्यो रुमसिङको पनि क्या
ए साँच्ची त्यो पनि थियो त।
छैन, फलेन। तर त्यो त जरा चाहिँ फल्छ।
ए इस्कुस त एकै ठाउँ धेरै प्रकारको रोप्नु नहुँदो रहेछ नि त साथीहरू, फल्दैन रहेछ क्या। हामीले चार प्रकारको इस्कुस रोपेको। यो चाहिँ के पऱ्यो, यो सयपत्रीलाई चाहिँ रोग लाग्दो रहेछ साथीहरू। यस्तो यो कस्तो खालको रोग हो है। हिजो मैले औषधिहरू छिटिदिएको थिएँ, अलिकति फक्रिँदो रहेछ क्या अहिले चाहिँ सयपत्री फुल। हरेक कुरालाई रोग लाग्ने हो। अनि यतातिरकोलाई पनि मैले अलिअलि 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 औषधि चाहिँ लगाइदिएको थिएँ, अलिक कतै हुन्छ कि, तर पुरा किटिएको छ क्या यिनीहरू, त्यति राम्रो भएको छैन योपालि। नभए यो त हरियो कालो एकदम मजाको गजक्क भएर आउँथ्यो नि त, त्यति राम्रो छैन योपालि। एकदम धेरै सयपत्रीलाई चाहिँ हावाले कति भाँचिदियो, अनि रहिएकोलाई पनि पुरा किरा लागिदियो क्या, किरा। अब यिनीहरूलाई अलिअलि गौत हालिदिनु छ आज मेरो। तपाईँहरूले हेर्नु हुँदैछ नि है कति मजाले फुलेको छ यो। के पऱ्यो यो इन्जिलिया, ढकमक्क फुलेको छ साथीहरू। सुपर रेड हो या समथिङ, यो के हो मलाई थाहा छैन। अनि यो चाहिँ राम्रो छ, यी कलर पनि मजाको छ है। यो फुल्दैछ, यिनीहरू मजाले फुल्दैछ कि। यो र यो पनि अलिकति फरक रहेछ, कलर त एकदम पुरा रातो छ, यो अलिकति कस्तो कस्तो प्रकारको छ है, फरक छ नि है साथीहरू। त्यो र यो फरक छ। यिनीहरू अलिकति यो खै के भएर पानी बढी भएर हो कि कम्ती भएर हो, त्यति खासै राम्रो फक्रिसकेको छैन। यो चाहिँ लामो समयसम्म अडिन्छ यो चाहिँ। अनि यतातिर फुल्दैछ मजाले, पानीले गर्दा फुल स्याहार्नु भ्याइएको छैन, तर जे होस् फुल्दैछ मजाले। यहाँनिर हेर्नुहोस् न, यो फुल्दैछ। यो फुलेकोहरू चाहिँ, फुलिसकेकोहरू चाहिँ निकालिदिनु पर्ने छ क्या अहिले। यस्तो मजाले शीत अडिएको छ, मजाले फुल फुलेको छ अहिले यहाँ एन्जेलिया चाहिँ लामो समयसम्म फुलिरहन्छ क्या, यसले फुलेको झन्डै एक महिना भइसकिसक्यो होला, अझ पनि फुलिरहेको छ। अलिकति पानी बढी भयो क्या यिनीहरूलाई, पानी बढी भन्दा पनि हुन चाहिँ एन्जेलियालाई पानी म्याक्सिमम् चाहिँदो रहेछ। जस्तै यो जुन देख्दै हुनुहुन्छ नि, यसले कति फुल्छ क्या, यो कति फुलेको छ है, यस्तो धेरै फुलेको छ। अनि यसलाई चाहिँ अब एक दिन मात्र पनि पानी कम्ती भयो भने सबै ओइलाएर झर्छ क्या। यो चाहिँ सिङ्गल हो, सिङ्गल पनि राम्रो हुन्छ यी मजाले यो वाइटमा। अनि यो र त्यो यहाँ पर देखाएको यो र यो त लगभग लगभग एउटै रहेछ यी। ठुल्ठुलो फुल छ कि यसले चाहिँ, कस्तो मजाले फुलेको छ यी। अनि यहाँ यो आयो नि, औ यो अलिक फरक रहेछ, हेर्नु आऊ त।
हिजो त्यो सुनबारबाट ल्याएको
होइन अलिक फरक रहेछ, रातो चाहिँ रातै हो कि
कलर स्टाइल।
योभन्दा अलिकति फरक खालको रातो रहेछ। हेर्न आऊ न ल, तिमीले पनि फरक चिन्छौ होला। ल हेर, त्यो रातो र यो रातो, यो अनौठो प्रकारको रहेछ, अलिक जे होस् एक्स्ट्रा नै रहेछ है।
ए पिङ्क पिङ्क खालको रातो पो रहेछ त। रहेछ पिङ्क खालको रातो रहेछ।
यिनीहरूले चाहिँ कोपिला लागेको छ नि, हेर यहाँ किरा लागेको छ, यहाँ अब
ल किरा ला
हेर त किरा छ यहाँ पक्कै कहाँनिर डल्लो पारेर बसेको छ, यहाँ छ होला, यहाँ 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 हेर, हेर न यहाँ बिस्तारै पल्टाउ त, त्यहाँ छ है, त्यहाँ छ है, हो निकाल त ऊ हातले, ऊ यहाँ उयो छोड न, छोड न, छोड न हात।
हो। किन निकाल्नु
यस्तो किरा हेर्नुहोस् है साथीहरू, यहाँ यी किरा क्या यहाँ, यी यसलाई मारिहाल्नुपर्छ।
किरा?
ए आज नहेरेको भए सक्थ्यो नि हौ मुनाहरू जम्मै,
त्यही एउटा किराले सबैतिर भ्याएको रहेछ।
हो कि त, हेर है राम्रो।
छैन
लु मार त त्यसलाई, किचिदियो। कस्तो मजाले फुल्न आँटेको फुलहरू त हो। यसरी किरा हेरिरहनुपर्छ नि साथीहरू।
अहिले फुल्छ यिनीहरूलाई हेर्नु
यता पनि एउटा रहेछ, उयो उखालिदियो है, के हो त्यो झार पलाछ, सबै गोड्ने बेला भइरहेको छ है,
पानी आएर बिस्यार भइरहेको छ फुल पनि
बिस्यार भइरहेको छ, फुल बिस्यार भइरहेको छ।
घर
पानीले गर्दा क्या विशेष चाहिँ पानी चाहिँ आएपछि केही त गर्नु पाइँदैन नि। कस्तो मजाको यहाँबाट हेर्दाखेरि त अलग्गै छुटिहाल्यो नि त्यो रातो र पर सानो फुलेको रातो अलग्गै छुट्यो कि।
पिङ्क रातो रहेछ मजा।
एकदम राम्रो पो रहेछ त्यो त है। यस्तो अझै देखाइदिन्छु साथीहरूलाई नजिकबाट म।
सबै फुल्दा झन् दामी देख्ने रहेछ।
अझै कोपिलाहरू पुरा लागिरहेको छ कि यहाँ, कस्तो राम्रो फुल पो लाग्यो म त,
तल खाना बनाउनु ढिलो हुन आँटेछ।
हो र। भित्रहरू चाहिँ मैले प्लान्ट राखेको छु नि साथीहरू, त्यहाँ मनी प्लान्ट छ ऊ त्यहाँ होइन, म बाहिरैबाट देखाउँदैछु तपाईँहरूलाई। यहाँ छ एउटा, यो चाहिँ के हो भनेदेखि bird nest. I don't know the name of this plant, यो मलाई यो प्लान्टको नाम थाहा छैन, भनिदिनु होला होइन। अनि यो प्लान्टको नाम पनि थाहा छैन मलाई। यो जुन रेड यसको हेड छ नि होइन,
यो दुईटा सेम सेम छ नि, यो दुईटा सेम सेम जस्तो छ नि, त्यो एउटा झिकेर उयो राखिदिउँ न।
यो कहाँ सेम सेम हो त अनि,
त्यो नरिवलको रुख जस्तो त्यो र त्यो त सेम सेम छ नि।
फरक फरक हो नि। अनि यहाँ चाहिँ एउटा गुड लक छ, नानीको जुत्ता पनि त्यहीँ राखेको यसो गुड लक भइहाल्यो होइन। अनि यतापट्टि छ फेरि इन्जिलियाकै भेराइटी, यताको चाहिँ त्यति फुलेको छैन, फुलेको छैन। यतापट्टि मेरो बुसहरू छ फेरि, तपाईँहरूलाई अस्ति पनि देखाएको नि मैले। मलाई यो बुस चाहिँ मनपर्छ क्या, यस्तो मजाको हुन्छ नि यो बुस छ। अनि यता चाहिँ लोकल बिरुवाहरू छ, त्यति मैले स्याहार्नै भ्याएको छुइनँ यता त्यसो है। अनि यो प्लान्ट मलाई मन पर्थ्यो, तर यसलाई रोग लाग्यो, अनि त्यति गोडेको पनि छुइनँ, झारपात पुरा पलाइरहेको छ। यो दिपाले कहाँबाट लिएको हो यो प्लान्ट? ठुलो गमलामा रोप्नुहुन्थ्यो पनि राम्रै हुने थिएछ। गदावरीले कोपिला लाग्न थाल्यो, पुरा माकुराको जाल पनि लागेछ। गदावरीले कोपिला दिन थाल्यो, गदावरी होइन यो पम्पमले, तर अलिअलि किरा सुरु भएछ। आज यसलाई स्प्रे गरिदिनु पर्यो
स्प्रे त बिग्रेर
अब हल्का थोरै। यो गदावरी भयो। यतातिर चाहिँ मेरो सक्कुलेन्ट भेराइटीहरू छ, थोरै छ, तर मलाई त्यति सक्कुलेन्ट स्याहार्नै मलाई त्यति उयो लाग्दैन कि, साह्रो डेलिकेट हुन्छ नि यो, छुनु हुँदैन, पट्टै पड्किहाल्छ यो। अनि यसको लिभ्सहरू चाहिँ निस्किहाल्छ क्या। सक्कुलेन्टको वास्तवमा लिभ्स हुँदैन, त्यो स्टेममा परिवर्तन भएको हुन्छ त्यसको लिभ्सहरू। भनेको यो ड्राई क्लाइमेटमा हुने हो नि त यिनीहरू चाहिँ, यिनीहरूले पानी धेरै सहँदैन क्या सक्कुलेन्टले, पानी धेरै हाल्यो भने मर्छ पनि। अनि तिनीहरूको स्टेम लिभ्स चाहिँ स्टेममा परिवर्तन भएको हुन्छ त्यो पानी स्टोर गर्नको लागि। यो डेजर्ट प्लान्टहरू जस्तो मलाई लागेको छ कि।
सो साथीहरू, म चाहिँ स्कुलबाट भर्खर भर्खर आइपुगेको होइन। मौसम झन्डै झन्डै बिग्रियो, तर त्यस्तो पानी चाहिँ आएन। यहाँ चाहिँ म माथिल्लो गरामा जाँदैछु। दिपाली अलिअलि तल साथीलाई किवी लगिदिन्छु भनेर टिप्दैछ। छैन होला है खासै,
छ कि म
हो र? पल्लो झ्याङतिर कति छ? किवी टिपेर आउने, किवी टिप्नु लाने नि एक पोलिथिन टिपेर छानेर सक्नु आँटिसक्यो। पोलिथिन लिएर आउने त भोलि टिप्छु। किन किन?
ए दुईजना अघि मन्दिर सफा गर्दै
ए माथि फोहोर भएको थियो होला है र त हो नि, कति फोहोर हुन्छ हौ त्यहाँ। अब चाहिँ सफा भयो त?
पूजा लाउनुलाई कि किन सफा गर्नु
ए अँ लडेको नि। हेर्नु नि साथीहरू, मचान लडेर यस्तो राम्रो फलेको थियो योपालि यो गाछहरूले है। कति टिप्नुहुन्छ त्यतिले? अब चाहिँ लगभग लगभग हाम्रो किवी सक्न सक्नै लाग्यो साथीहरू। यो टिप्दै धेरै जस्तो वाइन हाल्यौँ हामीले होइन, अलिअलि बेच्यौँ, धेरै जस्तो साथीभाइहरूलाई हामीले दियौँ। यो बोटमा अलिअलि छ रेड किवी चाहिँ। अब अर्को किवी त टिप्ने बेला भएको छैन। अर्को किवी त यहाँ मैले तपाईँलाई अघि पनि देखाएँ नि, कत्रो साइजको हुन्छ हेर्नुहोस् नि। यो किवी त विशाल हुन्छ नि, यो चाहिँ पछि मिठो हुन्छ कि यो किवी चाहिँ।
यहाँ त फेरि अलि रहेछ।
हामी लाग्दैछौँ तलतिर, तल पुगेर आउने हो। कति टाइम लाग्छ हेरौँ। अब पानी नआउँदा त डुल्नु घुम्नु मजा आउँछ नि, पानी आएपछि बर्बाद हुन्छ है। यहाँ लाग्दैछ उहाँ चाहिँ अगाडि अगाडि। कस्तो मोटाएछ यो मान्छे त, तिमी त मोटाइरहेको छौ त पुरा।
गरम त्यस्तो हुन्थ्यो।
हो आमा चिबे चिबे ऊ कहाँ गएको यो आकाशतिर? कति मजाले उडिनेको है चिबे चरा नि साथीहरू, गीत गाउँदैछ त्यहाँ माथि बसेर,
उता घटेछ भने
कस्तो मजाको। लु हेर त, चिबेले गीत गाएको।
मोटायो भने त्यसको नाम चाहिँ के
चिबे चरा हो नि त हौ।
सबैले दसैँ बोलाइदिने रहेछ।
कति चाहिँ गल्यो गल्यो र भनेको त अहिले घाँस पनि यही हातले गएर खुर्का खुर्की यही हातले
दसैँ आएछ है साथीहरू, यहाँ चाहिँ सरसफाइ सुरु भयो। गाउँघरमा चाहिँ यस्तो हुन्छ नि त। रक्कै यहाँनिर चाहिँ हाम्रो बहिनीले चाहिँ यहाँ फाँडफुँड पनि गरेछ है, यतातिर पुरा तासतुस गरेछ, यहाँ हरियो कलर पनि लगाएछ। अब यहाँनिर उठाउन बाँकी अरे।
अलिकति कलर लाउनु छ हो। पानीले खुर्का खुर्का अलिअलि आऊ साध्य हुँदैन।
ए
हिजो यतादेखि यसो गऱ्यो टोइलेट उयो रातो लाउनु।
साध्यै हुँदैन नि त नि, कति हुँदैन हो।
अब हाम्रो त साध्यै हुँदैन, जहीँ माटोको घर छ हो।
ए बाख्रा यहाँ राम्रो छ नि।
ल्याउले त
इस्कुसको मचानको मुनिबाट जाँदैछु यहाँ पनि लडेछ, तर त्यति फलेन रहेछ है यहाँ इस्कुस है।
छ रहेछ यहाँ मचान। टिप होइन पठाइ फल्छ नि यहाँ त, छिटो छिटो चाहिँ होला नि।
हामी जाँदैछौँ ओह्रालो। यहाँ त अलैँची राम्रो रहेछ नि, अझै अलैँची बारीहरू नि साथीहरू कति चाहिँ छ।
अन्त खेतालालाई दिँदै मन लाउँछ त ल फेरि।
मल पनि बोकिसकेछ नि साथीहरूले, त्यही भित्रभित्र थाक थाक छ। अलैँचीलाई मल पुरै मल हाल्नुपर्छ साथीहरू अहिले त अलैँचीलाई। हेर्नुहोस् न यहाँ थाक अलैँचीलाई मल। अब यो छर्नु पर्यो होला होइन, कि पर्दैन?
पर्छ नि खेत खेतमा लाउनु,
यहाँ मुनिपट्टि झन् कत्रो रहेछ बगान, आम्मामा हेर।
खेत खेतमा वरिपरि लाउने होला हौ।
बाफ्रे अलैँची त फेरि खसेर आइहालेछ नि यहाँ। म त देखेको थिएँ त यत्रो बगान त यहाँ त। आमाम हेर हो कति चाहिँ रहेछ त।
कस्तो राम्रो नि फेरि गाछ।
लु जाउँ, त्यही त खोला छेउमा आइपुग्यौँ है साथीहरू हामी। अब यहाँ पर त्यो खोला तरेर जानुपर्छ क्या, एउटा सानो खोला छ नि त, समालबुङ खोला यसको नाम।
ल
खुट्टा चाहिँ के भएको?
कुकुरले हामीलाई भुक्दैछ साथीहरू, यसले हामीलाई नचिनेर भुक्दैछ है। टोक्ने चाहिँ नटोक्दो रहेछ, पुरा भुक्दो रहेछ। यहाँ चाहिँ काम बेड बनाउनु हुँदैछ क्या दाजुले,
पुरा नटेरेको टेर्दैन त।
त्यही नि बाख्राले, त्यही त म खेदिदिन्छु नि बाख्राले। यो बाख्राले हेर त, जा कति अटेरी हुन्छ हौ यिनीहरू। जा बाख्राले फुल खाएर सक्यो यहाँनिर, फुलभन्दा पनि पाखान बेत रहेछ। यहाँ रहेछ धारा,
होस् होस्, के भएको?
यहाँबाट हिँड ल।
साल पनि यो पालि पनि।
जा घर।
कुकुरले चिनिहाल्छ नि मान्छे, उसकोमा गएर आएको।
हेर्नु न बाटो यो बाटो चाहिँ कस्तो
अम्लिसो बारीको माझबाट हामी जाँदैछौँ साथीहरू। अघि यो माथिबाट ओह्रालो झरेको थियो, अनि चाहिँ यसो तेर्सो गएको क्या, यो तेर्सो बाटो नहिँडेको कति भयो नि त। यो बाटो चाहिँ पर गएर त्यो हाम्रो अल वेदर बाटो के मूल सडक भेटिन्छ, त्यो भएर तेर्सै तेर्सो जाँदैछ। घाँस कति रहेछ रहेछ यी, कति हो घाँस त, अनि झोडी भएछ यहाँ त। अब चाहिँ लगभग लगभग बाटो निस्किनु आँट्यौँ है साथीहरू। यहाँबाट हामी निनीहरूको घर जाने, यहाँबाट यसो उकालो जाने। आइया हो, कत्रो भाले कराउँदैछ, भाले ठुलो कराउँदैछ, कहाँ छ? ए त्यहाँ रहेछ नि त कुखुरा पुरा। यहाँ पनि गोडमेल सुरु भएछ साथीहरू, दसैँको लागि तयारी, दसैँको लागि भीषण तयार भइरहेको छ गाउँ बस्ती। यहाँ बाटोमा चाहिँ हाम्रो नक्कली बहिनी पनि भेट भयो साथीहरू। अब हामी जाने तिनजना।
है। हजुर, खाना खाइसकेको होला।
आइया हो, पुग्न आँट्यो अब चाहिँ।
खानु आँटेँ।
कस्तो अँध्यारो रातो पायो त अनुहार पनि मेरो त।
बोजू त पहिला पनि पिक्छ नि कता के देख्छ?
आकाशहरू रातम्मै डढेको छ साथीहरू, दसैँ आएको सङ्केत है।
त्यो चाहिँ बजारबाट भरे पो
माया लाग्दो भयो क्या, आकाशहरू कस्तो रातो भइरहेको छ।
होइन, अघि हाम्रोबाट
ए
हाम्रो पर घरमा।
बढी खाना खाइसक्नु भएको होला।
खाना अब खानु आँटेको।
यो बडाले हात खुट्टा धुँदै रहेछ। साँझमा त आउँदैन नि त्यति, मेरो त लाइटले भ्याउँदैन। यी उनीहरूले काम सकेछ।
कहाँ ममता।
त बाहिरको लाइट बालिदेऊ न भित्रको। यो नानीले धुप लाउनु थालिसक्यो है साथीहरू। उहाँको चाहिँ फेरि धुपको बोटै छ नि त यहाँ पर, सक्नु आँट्यो नानीले चुडाएर। ल अब हामी कुकिङतिर लाग्छौँ, म चाहिँ एडिटिङतिर लाग्छु।
साथी फर्किनु भएछ आमाले।
को साथी खै
लु
फेरि हामी यहाँ किचनमा आइसकेको छौँ। अब चाहिँ खाना खाने हो। किन यो छुट्टै लिएको?
उसलाई अलिक बाक्लो ग्रेभी थिचिदिएको।
ए ल, चना मटर अनि हाम्रो चाहिँ आज चाहिँ के पो अरे रोटी छ क्या, रोटी खाने हो आज चाहिँ। यता फर्केर यता फर्केर पस्क न, कता फर्किनु
अलिक छ हाम्रो टेबल
ल पस्क, अलिक उता जाऊ त देखिएन छल्यो।
छाया पऱ्यो। तर उसमा बाल
ल यो चाहिँ चना मटरको सुप।
मलाई भन्नुहुन्छ
अघि हालेको नानी तिमीले
खोर्सानी टक्किन
पिरो धेर नहाल ल,
धेरै खाइसक्दैन।
कम्ती कम्ती हाल, एकैचोटि पिरो हुन्छ अहिले सक्दैन फेरि। रोटी कतिको ताजा छ त। काँक्रा कस्तो भएछ नि, मुला पनि खाऊ है।
आज खै अलिक उयो भयो, के भन्छ आज रोटी अलिक
मुला चाहिँ म खान्छु पहिला।
राम्रो भएको छ। अनि पानी म पर पानी
फिकरमा निम्बु ल्याउनुपर्छ है।
धेर हुन्छ होला आधी भयो। कमेन्टै आएन हौ।
ल सुरु भयो साथी, राम्रो बेलुकाको
रात्रि भोजन
भोजन सुरु भयो। राम्रो भएछ नि, कस्तो छ? म पनि खाइदिउँ त एउटा।
प्लेट दिउँ
मेरो पर्दैन ल, ल उठाइरहने रहेछ नि त हातले, एउटा हातले मात्रै। मलाई रोटी मनपर्छ।
कति दिएको
9 out of 10 होला।
बाबाले मदन सरले कति?
7 जति।
3 केले लग्यो, 3 केले लग्यो।
यसो अन्डाहरू फ्राई गरेको भए चाहिँ।
अन्डा धेरै नखानु,
के गर्दैछ बहिनीहरू?
घरमै
रङ रगन होइन,
कडा लगाएकै थिएन होला नि त, यसपालि लाउनु भएको।
कलिलो छ है काँक्रा।
अम्बक खान आउनु भन्नुहुँदै थियो, आफ्नो त जातै धोका दिइहाल्छ। बिस्तारै खानुपर्छ, बोझ हुने जस्तो नि।
मुला पनि खाउँ साथीहरू।
मुला खाइबस्छ
म निलो मुलाको सब्जी खान्छ नि, भोलि बिहान खानुपर्छ ल।
सेतो निलो मुला त सब्जी खाने। यहाँ हेर्नुहोस्,
त्यो चाहिँ खाइहाल।
लोकल कुखुरा र मुला खाने मन पर्ने
निम्बु ए यो कसको त
मेरो बिचरे खाने।
कति मिठो निम्बु।
कति
सो साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब आज चाहिँ खाना खाँदा खाँदै है, खाना पनि होइन, अब आज खानै भनौँ न, खानाको ठाउँमा चाहिँ आज हामीले रोटी खायौँ होइन, अनि त्यो पनि खाइसक्यौँ।
खट्टा लाग्छ
अब हामीले बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। विशेष गरेर अहिलेको जुन माहौल छ, पानी पर्दै गरेको माहौल होइन, हाम्रोतिर चाहिँ अलिक रहिएको छ, आकाश पनि अलिक रातम्य देखिँदैछ। त्यसको अर्थ अब चाहिँ घाम लाग्छ होला भन्ने सङ्केत देखिएको छ हाम्रोतिर चाहिँ।
ठुल्छ होला भोलिदेखि।
तर अझै पनि बङ्गालको खाडीबाट चाहिँ हावाको बहावहरू चाहिँ अझै पनि देखिँदैछ होइन। त्यो मोइस्चर बोकेको हावा चाहिँ अहिले पनि अझै पनि आउँदैछ भन्ने मौसमविदहरूको भनाइ छ। त्यो सायद हुन पनि सक्छ होइन। त्यसैले विशेष गरेर हिमाली भेगमा बस्नुहुने अनि उच्च पहाडी भेगमा बस्नुहुने साथीहरू चाहिँ सतर्क रहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अनि तल मधेसमा बस्ने हाम्रो दाजुभाइहरू कृपया तपाईँहरू पनि सतर्क रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब मनसुन अझै पनि एक्टिभै देखिन्छ होइन। विशेष गरेर अहिलेको ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्जको परिणाम हो हामीले यो भोग्दै आएको चाहिँ। अब यसको लागि त ठुल्ठुला देशहरू जिम्मेवार हुन्छन् होइन। पल्युसनको कारणले गर्दाखेरि यस्तो हुन्छ, पृथ्वीको तापक्रम बढ्छ अनि यो खालको भारी वर्षा, बेमौसमी वर्षा, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि होइन, विभिन्न प्रकारको वर्षातहरू हुन्छन् क्या। त्यसको चाहिँ नेपाल चाहिँ त्यसको चाहिँ उच्च जोखिममा छ। यद्यपि हामीले कुनै पनि प्रकारको त्यस्तो धेरै पल्युसन भन्ने नेपालमा प्रदूषण नेपालीहरूले गरेको चाहिँ छैन, किनकि यहाँ ठुल्ठुलो कल कारखानाहरू, आणविक भट्टीहरू नेपालमा सञ्चालित छैन। तर पनि हाम्रो छिमेकी राष्ट्रहरू चाइना र भारत दुईवटा चाहिँ शक्तिशाली राष्ट्रहरूमा चाहिँ अब यस्ता खालका आणविक भट्टीहरू होइन, रकेट प्रक्षेपणको कुराहरू भयो, अनि अत्यन्तै विशाल विशाल कल कारखानाहरू उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यसको फलस्वरूप चाहिँ त्यहाँबाट उत्पादन भएको जुन कार्बनहरू उत्सर्जन भएको छ, त्यसले गर्दाखेरि चाहिँ ग्रिन हाउस इफेक्ट भने त्यसलाई हरित गृह प्रभाव भनिन्छ, त्यो चाहिँ पृथ्वीमा पर्दैछ र त्यसको चपेटामा चाहिँ हामी नेपालीहरू परेका छौँ, विशेष दुईवटा ठुल्ठुला देशहरूको बिचमा पर्नाले। अब यसमा त ती दुवै देशहरूको गल्ती पनि छैन, किनकि प्रगति त गर्नै पर्ने हुन्छ। तर पनि विज्ञानलाई चाहिँ अलिकति सदुपयोग गरेर होइन, दुरुपयोग नगरिकन अनि पृथ्वीलाई माया गरेर भर्सक चाहिँ कार्बन उत्सर्जन अलिक कम गरेर चाहिँ हामीले प्रगति गर्ने प्रयत्न गऱ्यौँ भनेदेखि चाहिँ पक्कै पनि पृथ्वी शान्त हुन्छ, शीतल हुन्छ। अब त्यो कुराहरू भेग छन्, ती सबै कुराहरू अहिले यहाँ भनेर साध्य हुँदैन होइन। तर पनि हामी सबैजना चाहिँ अब दसैँको मुखमा छौँ, सबैजना सतर्क रहिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको हामी यो भिडियोबाट चाहिँ हाम्रो परिवार बिदा हुन चाहन्छ। भोलिको भ्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। जसले आफ्नो परिवार गुमाउनु भयो, आफ्नो परिवारका सदस्यहरू गुमाउनु भयो, जमिन गुमाउनु भयो, घरबार गुमाउनु पर्यो होइन, त्यस्तै गरेर चाहिँ आफ्नो पशु प्राणीहरू पनि गुमाउनु परेको छ। यस्तो दुःखद घडीमा चाहिँ शोक सन्तप्त परिवारहरूप्रति चाहिँ ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भन्दै आजको यो भ्लगबाट चाहिँ दसैँको विशेष शुभकामना सहित हामी बिदा हुन्छौँ। Bye bye.
Bye bye. Bye bye.